Once again welcome back to this channel. हामीहरू चाहिँ बाफिया 2073 को सिरिजमा रहेका छौँ र त्यो सिरिजभित्र आज हामीहरूले हेर्दैछौँ च्याप्टर 5 जुन रहेको छ प्रोभिजन अन लाइसेन्स। डाइरेक्टली यो च्याप्टरमा हामीहरूले जानुभन्दा अगाडि चाहिँ हामीहरूले केही बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ राख्नुपर्ने हुन्छ। हामीले अघिल्लो च्याप्टर्सहरूमा के हेऱ्यौँ, नर्मली हामीहरूले च्याप्टर 2 को कुरा गर्ने हो भनेपछि इन्कर्पोरेसन अफ बिएफआइजमा सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ त, कुनै पनि बिएफआई जो चाहिँ इन्कर्पोरेट हुन चाहिरहेको छ त्यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिएर, प्रायर अप्रुभल लिएर चाहिँ as a public limited company company एक्टमा incorporate हुनुपर्छ, रजिस्टर गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीहरूले यो प्रावधान हेरेका थियौँ। अब त्यसपछि चाहिँ अब इन्कर्पोरेट भइसकेपछि के गर्नुपर्ने हुन्छ, आफ्नो लाइसेन्सिङ प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यो लाइसेन्सिङको कुरा चाहिँ अब हामीहरूले च्याप्टर 5 मा हेर्छौँ। अब यो भिडियोमा तपाईँहरूले एक्स्ट्रा केही बेनिफिट्स पाउनुहुन्छ भनेपछि there are lots of sections and subsections, होइन? सेक्सन्सभित्र विभिन्न उपदफा अथवा सबसेक्सन्स रहेका हुन्छन् र त्यो सबसेक्सन्सभित्र पनि केही क्लजेसहरू हुन्छ, होइन? त्यहाँ चाहिँ केही पोइन्ट्सहरू हुन्छ नि त, त्यो पोइन्ट्सहरूलाई याद गर्नको लागि चाहिँ म तपाईँहरूलाई केही फर्मुलाजहरू प्रोभाइड गर्नेछु। ओके, जुन च्याप्टर 5 को कुरा गरिरहेको छौँ हामीहरूले, त्यो च्याप्टर 5 लाई चाहिँ सेक्सन 31 देखि सेक्सन 40 सम्म ब्रेकडाउन गरिएको छ यो एक्टमा, अथवा दफा 31 देखि दफा 40 सम्म बाँडेको छ, ठिक छ। त्यसैले हामीहरूले सुरुमा के हेर्छौँ त, सेक्सन 31 हेर्छौँ जुन रहेको छ prohibition on carrying on financial transaction by any one other than bank or financial institution. यसको सिम्पल मिनिङ म तपाईँहरूलाई बुझाउँछु। कुनै पनि बैंक अथवा वित्तीय संस्था बाहेक अन्य कुनै पनि व्यक्ति अथवा सङ्गठनले फाइनेन्सियल ट्रान्जेक्सन्स गर्नमा तिनीहरूलाई प्रतिबन्ध लगाएको हुन्छ, रोक लगाएको हुन्छ भने, ठिक छ। अब यो सम्बन्धी थप एडिसनल प्रोभिजन के छ यो सेक्सनभित्र गएर हामीहरूले हेर्नुपर्ने हुन्छ। के भन्छ भनेपछि except those BFI having obtained license as per section 34, no one shall carry on banking or financial transaction according to this act भन्छ कि। यही एक्टमा हामीहरूले अब फर्दर यही भिडियोमा चाहिँ सेक्सन 34 हेर्छौँ, जुन सेक्सन 34 मा चाहिँ के हुन्छ भनेपछि कन्सर्न बिएफआईले चाहिँ लाइसेन्स पाउनको लागि केही डिटेल्स, डकुमेन्ट्सहरू, एप्लिकेसन्सहरू सबमिट गर्नुपर्ने हुन्छ, ठिक छ। अब त्यो जति पनि डकुमेन्ट्स डिटेल्सहरू सबमिट गरेको छ त्यसको आधारमा राष्ट्र ब्याङ्कले के गर्छ त, इन्क्वायरी गर्छ। तिनीहरू यदि एप्रोप्रिएट ठहरायो भने एप्रोप्रिएट छन् अनि त्यसले गर्दा ओभरअल फाइनेन्सियल सिस्टममा के हुने हो त, राम्रै पोजिटिभ इम्प्याक्ट पर्ने हो भनेपछि उसले के गर्छ त, लाइसेन्सको लागि अप्रुभल दिने हो। त्यो सेक्सन 34 अनुसार जुन बिएफआईले चाहिँ लाइसेन्स पाएको हुन्छ नि, त्यो बिएफआई बाहेक अन्य कुनै पनि व्यक्ति अथवा सङ्गठनले चाहिँ ब्याङ्किङ अथवा फाइनेन्सियल ट्रान्जेक्सन्स गर्न पाउँदैन यो ऐन अनुसार भने चाहिँ, ठिक छ। अनि अर्को फर्दर प्रोसेस के हो, अहिले हामीहरूले के कुरा गरिरहेको छौँ त, लाइसेन्स दिने कुरा गऱ्यौँ। अब त्यो लाइसेन्स दिनको लागि त्यो लाइसेन्स एउटा पोलिसी पनि बनाउनु पऱ्यो नि त, लाइसेन्सिङ पोलिसी। अब कस्तो कस्तो बिएफआईले दिने, होइन, कुन कुन कन्डिसनमा दिने, कुन कन्डिसनमा नदिने, कति दिनभित्र दिने नदिने गरेर डिसिजन लिने भन्ने कुराहरू चाहिँ एउटा पोलिसी थ्रु हामीहरूले के गर्नु पऱ्यो त, सर्कुलेट गर्नु पऱ्यो नि त। हो, त्यो लाइसेन्सिङ पोलिसी बनाउने जुन जिम्मा अथवा लाइसेन्सिङ पोलिसीलाई एक्जिक्युट गर्ने जिम्मा चाहिँ कसको हुनेछ त, नेपाल राष्ट्र ब्याङ्कको रहनेछ भनेको छ, ठिक छ। यो थियो हामीहरूको ओभरअल सेक्सन 31। त्यसपछि अब हामी जान्छौँ सेक्सन 32 मा। सेक्सन 32 ले के भन्छ भनेपछि use of name of bank or financial institution. अब बैंक अथवा वित्तीय संस्था भनेर नाम कुन कुन अवस्थामा राख्न पाउँछ, कुन कुन अवस्थामा राख्न पाउँदैन भन्ने कुरा चाहिँ हामीहरूको सेक्सन 32 ले भन्छ। अब यसमा यो भित्र के छ भनेपछि no one can use the name of bank or financial institution for transaction without approval of Rastra Bank. Nepal राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति बिना अथवा अप्रुभल बिना कुनै पनि संस्थाहरूले, कम्पनीहरूले, इन्स्टिट्युसन्सहरूले चाहिँ ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसन भनेर आफ्नो नामसँग जोड्न पाउँदैन कि। केही केही त्यस्तोहरू शब्दहरू तोकिदिएको छ यो सेक्सनमा, त्यो वर्ड्सहरू राख्न पाउँदैन। जस्तै हामीहरू हेर्छौँ, नो पर्सन, कुनै पनि व्यक्ति अथवा कुनै कम्पनी अथवा institution can use words like bank भनेर राख्न पाएन। जस्तै मानौ एबिसी ब्याङ्क भनेर राख्न पाएन, एबिसी ब्याङ्किङ इन्स्टिट्युसन भनेर राख्न पाएन, ब्याङ्किङ भनेर राख्न पाएन, फाइनेन्स भनेर राख्न पाएन, फाइनेन्सियल भनेर राख्न पाएन। अनि यिनी कहिले यो वर्ड्सहरू युज नगरेर कहिलेकाहीँ यो ब्याङ्क भनेर सिम्बलमा पनि युज गर्न पाएन, होइन, सिम्बल हुन्छ नि त हामीहरूको। त्यस्तै एडजेक्टिभहरू अनि यिनी मिनिङहरू, यही जो यो वर्ड्सहरू भने नि मैले ब्याङ्क, ब्याङ्किङ, फाइनेन्स, फाइनेन्सियल हो, यसैसँग सम्बन्धित सिमिलर मिनिङ आउने खालको कुनै पनि एडजेक्टिभ्सहरू युज गर्न पाएन without prior approval from the Rastra Bank, ठिक छ। राष्ट्र ब्याङ्कको स्वीकृति बिना, पूर्व स्वीकृति बिना यो शब्दहरू चाहिँ आफ्नो नामसँग प्रयोग गर्न पाएन भने, ओके। त्यसपछि notwithstanding mentioned in subsection 2, the provision shall not be applicable to the following organization भन्छ। हामीहरूले उपदफा 2 मा जेसुकै कुरा पढे पनि अहिले हामीहरूले के भन्यो, यो शब्दहरू युज गर्न पाउँदैन भन्यो नि त। तर निम्न सङ्गठनहरूको लागि केही सङ्गठनहरू छन्, त्यो सङ्गठनहरूले चाहिँ युज गर्न पाउनेछन् भनेको छ, ठिक छ। कस्तो कस्तो सङ्गठन छ हेरौँ हामीहरू। Any organization established or recognized by law, international agreements or practices. अब केही त्यस्तो संस्थाहरू हुन्छ जो चाहिँ नेपालको कानुन बमोजिम स्थापना भएको हुन्छन्, इन्टरनेसनल एग्रिमेन्ट्स अनुसार स्थापना भएको हुन्छन्, इन्टरनेसनल प्र्याक्टिसेस अनुसार स्थापना भएको हुन्छन्। जस्तै एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हुन्छ, होइन, सरी एग्रिकल्चर भन्छु, एसियन डेभलपमेन्ट ब्याङ्क हुन्छ। त्यो त एसियन डेभलपमेन्ट ब्याङ्क जुन छ त्यो त के हो त, ग्लोबल प्र्याक्टिसेसमा इस्टाब्लिस भइरहेको ब्याङ्क हो नि त। अब त्यो एडिबीले नेपालको कन्टेक्स्टमा कुनै काम गर्न चाह्यो भने अब त्यहाँ त नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति चाहियो त। नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति बिना नै उसले आफ्नो नाम युज गर्न पायो त नेपालको कन्टेक्स्टमा काम गर्दाखेरि, किनभने त्यो एडिबीलाई, त्यो एसियन डेभलपमेन्ट ब्याङ्कलाई त ग्लोबल प्र्याक्टिसेसले चाहिँ के गरे हो त, रिकग्नाइज गरेको हो नि त। हो, यस्तो अवस्थामा चाहिँ प्रायर अप्रुभल चाहिँदैन भन्न खोजे हो। अर्को कुरा, the company submitting application for carrying on banking and financial transaction within 6 months of incorporation। हामीहरूले यसै यो एक्टको च्याप्टर 2 मा के हेरेका थियौँ, प्रोभिजन अन इन्कर्पोरेसन हो। त्यो इन्कर्पोरेसन भइसकेको 6 महिनाभित्र यदि कसैले मलाई लाइसेन्स चाहियो भनेर नेपाल राष्ट्र ब्याङ्कमा सबमिट गर्यो भने अब त्यो 6 महिना त अब पुग्या छ, जस्तै मानौँ आजको दिनमा के गर्यो, इन्कर्पोरेट गर्यो कुनै बिएफआई, अब आजको दिनबाट 6 महिना नबित्दै यदि उसले लाइसेन्सिङको लागि अप्लाई गर्यो भने उसले चाहिँ अब के मानिन्छ त, अब यो कन्सर्न बिएफआई चाहिँ अलिक सिरियस नै छ है भन्ने उद्देश्यका साथ अब उसले चाहिँ त्यो अवस्थामा चाहिँ कन्सर्न बिएफआईको नाम चाहिँ ब्याङ्क भनेर युज गर्न पाउँछ भने हो, ठिक छ। त्यसपछि अब जान्छौँ हामीहरू कुन financial institution of bank class B, C and D shall use the name as development bank, finance company and micro finance financial institution respectively। यहाँ के भनेको छ भनेपछि हामीहरूको जुन क्लास हामीहरूको अब यसपछि लगत्तै यही भिडियोमा हामीहरूले के हेर्छौँ भनेपछि नेपालको कन्टेक्स्टमा ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनलाई ए, बी, सी, डी क्लासमा के गरेको छ त, क्याटेगोराइज अथवा क्लासिफाई गरेको छ भनेर हेर्छौँ। अब त्यसको नेम चाहिँ के हुने भन्ने कुरा, ए क्लास ए भनेको चाहिँ ब्याङ्क नै भयो। अब क्लास बी भनेका finance, class B C D भनेको फाइनेन्सियल इन्स्टिट्युसन हुन् कि B bank or financial institution हामीहरूले हेर्छौँ नि, त्यो ब्याङ्क भनेको के हो त, कमर्सियल ब्याङ्कहरू हो। अनि फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो त, बी, सी र डी हो के। अब क्लास ए भनेको त कमर्सियल ब्याङ्कहरू भइहाल्यो। अब क्लास बी को नेम के हुने, डेभलपमेन्ट ब्याङ्क हुनेछ भनेको छ यसले। क्लास सी को नेम के हुने, फाइनेन्स कम्पनी हुनेछ भनेको छ। क्लास डी को नेम के हुने, माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसन हुने भनेको छ, ठिक छ। यो नेमहरू चाहिँ हामीहरूले जुन हेर्छौँ नि, जस्तै अब विभिन्न खालको महालक्ष्मी डेभलपमेन्ट ब्याङ्क भन्छौँ, त्यो के हो त, क्लास बी हो नि त, यही ऐन अनुसार अपरेट भइरहेको हो त्यसैले। अनि अर्को कुरा के छ भनेपछि the BFIs having used the name of micro finance development bank। पहिला पहिला चाहिँ माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क यो एक्ट आउनुभन्दा अगाडि चाहिँ केही केही अब माइक्रो फाइनेन्स कम्पनीजहरू अथवा माइक्रो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले के गरेर आएको थिए, नाममा चाहिँ माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क भनेर युज गरेर आएको थियो कि। अब यो एक्ट आइसकेपछि तिनीहरूले चाहिँ नाम कस्तो नाम राख्नुपर्ने हुन्छ त, माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसनमा उनीहरूले आफ्नो नामलाई चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ भनेको छ, ठिक छ। यो थियो हामीहरूको ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा नाम राख्ने के कस्तो प्रोभिजन रहेको छ भन्ने कुरा। अब हामीहरू जान्छौँ सेक्सन 33 जुन रहेको छ application to be filled to obtain license। अब लाइसेन्स प्राप्त गर्नु पर्यो, लाइसेन्स प्राप्त गर्नको लागि के गर्नुपर्ने हुन्छ त, निवेदन दिनुपर्ने हुन्छ। अब त्यो निवेदनको साथसाथै केही डिटेल्स र डकुमेन्ट्सहरू पनि सबमिट गर्नुपर्ने हुन्छ। त्यो सम्बन्धी कुरा चाहिँ हामीहरूले सेक्सन 33 मा आएर हेर्छौँ, ठिक छ। अब के भन्छ यो सेक्सनभित्र भनेपछि कुनै पनि बैंक अथवा वित्तीय संस्था इन्कर्पोरेट भइसकेपछि अब उसले बैंकिङ अर फाइनेन्सियल ट्रान्जेक्सन म गर्न चाहन्छु है, इच्छुक छु भनेर यदि चाहन्छ भनेपछि नेपाल राष्ट्र ब्याङ्कलाई के गर्नु पर्ने रहेछ त, एउटा एप्लिकेसन निवेदन दिनुपर्ने हुन्छ। एउटा प्रिस्क्राइब्ड फर्मेट हुन्छ, त्यो फर्मेटमा चाहिँ निवेदन दिनुपर्ने हुन्छ। निवेदनले मात्र पुगेन, के पनि दिनु पर्यो, केही फीहरू पनि हुनु पर्यो नि त, तोकेको शुल्क हुन्छ, त्यो शुल्क पनि दिनु पर्यो। निवेदन सँगसँगै शुल्क दिनु पर्यो, त्यतिले मात्र पुगेन, अब केही डकुमेन्ट्सहरू पनि दिनुपर्ने हुन्छ। अब के के डकुमेन्ट्सहरू दिनुपर्छ हामीले हेर्छौँ। यहाँ के भनेको छ भनेपछि shall also enclose following details and documents along with the application and fee भन्यो, ठिक छ। अब के के डकुमेन्ट्सहरू छन्, जति पनि यो डकुमेन्ट्सहरू छ त्यो डकुमेन्ट्सहरूलाई याद गर्नको लागि म तपाईँहरूलाई फर्मुला पनि प्रोभाइड गर्नेवाला छु, ठिक छ। अब पहिलो छ हामीहरूको डकुमेन्ट सी भनेको कपी, एउटा copy of MOA AOA of the BFI along with the certificate of incorporation according to prevailing laws। हामीहरूले च्याप्टर 2 मा इन्कर्पोरेसन गर्दाखेरि चाहिँ यो एमओए र एओए सबमिट गर्नुपर्ने हुन्छ भनेको थियो नि, ठिक छ। अब त्यो इन्कर्पोरेट भइसकेपछि सर्टिफिकेट अफ इन्कर्पोरेसन पनि तिनीहरूले पाइसकेको हुन्छ। हो, यो तीनवटा कुराको एमओए र एओए हामीहरूले इन्कर्पोरेसन गर्दाखेरि नै दिनुपर्ने हुन्छ, त्यो अझ दिने त्यसको कपी। अनि च्याप्टर 2 अनुसार हामीहरू के भइसक्यो त, इन्कर्पोरेट भइसक्यौँ, प्रायर अप्रुभल नेपाल राष्ट्र ब्याङ्कको लिएर इन्कर्पोरेट भइसक्यौँ पछि अब सर्टिफिकेट अफ इन्कर्पोरेसन पनि दिनुपर्ने हुन्छ, ठिक छ। त्यसैले तीनवटा कपी दियौँ, एउटा एमओए को, एउटा एओए को। अनि यो एमओए एओए भने के हो भन्ने कुरा मैले यहाँ डिस्कस गरेन, त्यसको मैले अलग्गै भिडियो बनाएको छु, त्यो हेर्नु होला। एमओए को दिनु पर्यो कपी, एओए को दिनु पर्यो, अर्को कुरा सर्टिफिकेट अफ इन्कर्पोरेसनको दिनु पर्यो, ठिक छ। त्यसपछि details of an office building with all the necessary infrastructure for conducting financial transactions, ensuring that it has sufficient facilities for banking or financial services। अब ब्याङ्किङ सर्भिसेस प्रोभाइड गर्नको लागि उसँग आफूसँग भौतिक संरचना त हुनु पर्यो नि त, अफिसको बिल्डिङ हुनु पर्यो नि त। अब हामीहरूले कुन कुन बिल्डिङहरू प्रयोग गर्नेछौँ त, हो त्यसको डिटेल्सहरू, आफूसँग भएको जो इन्फ्रास्ट्रक्चर्सहरू हुन्छ हो त्यसको डिटेल्सहरू पनि दिनु पर्यो। किन दिनु पर्यो भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। किन दिनु पर्यो भनेपछि भोलिको दिनमा अब नेपाल राष्ट्र ब्याङ्क भनेको त तपाईँको गभर्निङ बडी हो नि त। अब यो कन्सर्न बिएफआईलाई हामीहरूले लाइसेन्स दिइसकेपछि यसले चाहिँ ब्याङ्किङ र फाइनेन्सियल सर्भिसेस एकदमै इफेक्टिभ तरिकाले चाहिँ प्रोभाइड गर्न सक्छ कि सक्दैन, त्यसको लागि बेसिस हो नि त यो भनेको हो यो, त्यसैले यो डिटेल्स दिनुपर्ने हुन्छ। अर्को अब मानौ यदि आफ्नै बिल्डिङ छैन, कुनै कुनै बिल्डिङहरू अब मानौ रेन्टमा लिनु पर्यो, भाडामा लिनु पर्यो भनेपछि लिज एग्रिमेन्ट होला नि त। अब त्यो भाडामा दिने र अब ब्याङ्कले अब ब्याङ्क भाडामा लिने भनेपछि दुईवटा पार्टी बिच के हुन्छ त, लिज एग्रिमेन्ट हुन्छ। हो, त्यो लिज एग्रिमेन्टको कपी पनि सबमिट गर्नुपर्ने हुन्छ। अर्को कुरा के छ, A document showing that promoters have paid and deposited the amount for the shares to the Rashtra Bank they have committed to subscribe. अब हामी सुरुमै इन्कर्पोरेसन गर्दाखेरि नै के हुन्छ, एउटा हामीहरूले के डिटेल्स दिनुपर्छ भनेपछि प्रोमोटर्सले यति नम्बर अफ सेयर चाहिँ सब्सक्राइब गर्नेछन् भनेर एउटा डिटेल्स दिनुपर्ने हुन्छ। अब इन्कर्पोरेट भइसकेपछि त्यो प्रोमोटर्सहरूले के गर्नु पर्यो त, हामीहरूले अब जति हामीहरूले कमिट गरेका थियौँ अथवा प्रोमिस गरेको थियौँ त्यो बराबरको हामीहरूले सेयर चाहिँ सब्सक्राइब गरिसक्यौँ र त्यो बापतको पैसा हामीहरूले जम्मा गरिसक्यौँ है भन्ने कुरा चाहिँ अब डिस्क्लोज गर्नको लागि जुन कागजात हुन्छ त्यो कागजात पनि के गर्नु पर्यो त, नेपाल राष्ट्र ब्याङ्कलाई पेस गर्नु पर्यो। अर्को कुरा बाइलजहरू, जस्तै bylaws relating to condition of services and facilities of employees। मानौ अब कर्मचारीसँग सम्बन्धित विभिन्न खालको विनियमावलीहरू होलान्, होइन, कर्मचारी सेवा विनियमावली हुनसक्छ। अनि फाइनेन्सियल एडमिनिस्ट्रेसन बाइलज भनेको त्यो कन्सर्न बिएफआईलाई चाहिँ अपरेट गर्नको लागि केही विनियमावलीहरू चाहियो होइन, त्यो सम्बन्धी केही बाइलजहरू हुनसक्छ। अनि bylaws relating to write off of loans of the BFI, अब विभिन्न कोही कोही लोन्सहरू ब्याड लोनमा कन्भर्ट भइसकेपछि त्यसलाई राइट अफ गर्नुपर्ने होला नि त। त्यो सम्बन्धी त्यो कन्सर्न बिएफआईको बाइलज चाहिँ के छ होइन, त्यो कन्सर्न बिएफआईको बाइलजको सम्बन्धी पनि विनियमावलीहरू पनि हामीहरूले के गर्नु पर्यो त, राष्ट्र ब्याङ्कमा चाहिँ सबमिट गर्नु पर्यो। तीनवटा बाइलज है, एउटा इम्प्लोइसँग सम्बन्धित, एउटा चाहिँ एडमिनिस्ट्रेसन बाइलजहरू, अर्को राइट लोन्सहरूलाई राइट अफ गर्ने बाइलजहरू, यो तीनटा बाइलजहरू पनि के गर्नु पर्यो त, सबमिट गर्नु पर्यो। अनि त्यसपछि के छ, the main or principal business address or if branch address are determined the address of those branches भनेको हेड अफिसको एड्रेस कता हुने हामीहरूका, अनि यदि ब्रान्च अफिसेसहरू पनि अगाडि नै यदि डिटर्माइन गरेको छन् भनेपछि हाम्रो ब्रान्चको एड्रेसहरू कहाँ कहाँ हुने, हामीहरूले कहाँ कहाँ ब्रान्च खोल्ने प्लानहरू बनाएको छौँ भनेर यसको डिटेल्स पनि के गर्नुपर्ने हुन्छ त, हामीहरूले सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ consent to comply the terms and condition set by the Rastra Bank for conducting banking and financial transaction। अब नेपाल राष्ट्र ब्याङ्कले तपाईँहरूले ब्याङ्किङ अथवा फाइनेन्सियल ट्रान्जेक्सन्स क्यारी आउट गर्दाखेरि निम्न खालको शर्त तथा बन्देजहरू पालना गर्नुपर्ने हुन्छ भनेर तोकिदिएको हुन्छ नि त। त्यो हो, यो शर्त तथा बन्देजहरू हामीहरू चाहिँ के गर्नेछौँ त, पूर्ण रूपमा पालना गर्नेछौँ भनेर एउटा कन्सेन्ट लेटर पनि के गर्नुपर्ने हुन्छ त, सबमिट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि business plan incorporating business strategy, organizational structure, internal control and risk process। हामीहरूको बिजनेस प्लान के कस्तो छ त, हामीहरूले के कस्तो बिजनेस स्ट्राटेजीका साथ अगाडि बढ्नेछौँ, हामीहरूको ओभरअल अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ, हामीहरूको इन्टरनल कन्ट्रोल मेकानिजम कस्तो छ, अनि रिस्क म्यानेजमेन्ट हामीले रिस्कलाई कसरी म्यानेज गर्ने कुराहरू गरेका छौँ, यो सम्बन्धी के हुनुपर्छ त, ओभरअल बिजनेस प्लानहरू त बनाएको हुनु पऱ्यो नि त, एक्सन प्लान हो, त्यो बिजनेस प्लान पनि के गर्नु पर्यो त, सबमिट गर्नु पर्यो। अर्को कुरा नेम लिस्टहरू, अब कसको कसको नेम लिस्ट त, अब मानौ इन्कर्पोरेट भइसकेपछि बोर्ड अफ डाइरेक्टर्सको गठन हुन्छ। अब त्यो बोर्ड अफ डाइरेक्टर्समा को को छन् त डाइरेक्टर्सहरू, अनि के के कोही महत्त्वपूर्ण पदाधिकारीहरू पनि छनौट भएको छन् भनेपछि हो तिनीहरूको डिटेल्सहरू अथवा नेम लिस्ट पनि के गर्नु पर्यो त, प्रोभाइड गर्नु पर्यो। अनि नेम लिस्ट मात्र होइन, तिनीहरूको क्वालिफिकेसन पनि के गर्नु पर्यो त। अब बोर्ड अफ डाइरेक्टर्सहरू हामीहरूले जब बोर्ड अफ डाइरेक्टर्सको फर्मेसन हुन्छ तिनीहरूको क्वालिफिकेसन पनि हामीहरूले पढाएको थियौँ नि त अघिल्लो क्लासमा, तिनीहरू क्वालिफाइड छन् कि छैनन्, के कारणले तिनीहरू क्वालिफाइड छन्, हो त्यो सम्बन्धी नेम लिस्ट सँगसँगै त्यो डिटेल्स पनि के गर्नु पर्यो त, सबमिट गर्नु पर्यो। अर्को कुरा commitment to meet the minimum capital adequacy ratio set by the Rastra Bank from time to time भन्छ। अब हामीहरूको एनआरबी डाइरेक्टिभमा चाहिँ के हुन्छ त, तपाईँको त्यहाँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क हामीहरूको जुन कमर्सियल ब्याङ्कको लागि चाहिँ के हुन्छ, क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 छ नि, त्यो फ्रेमवर्क अनुसार चाहिँ हामीहरूले क्यापिटल एडिक्वेसी रेसियोलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ कि कोर क्यापिटल हामीहरूको अनि एडिसनल क्यापिटल भन्ने कुराहरू जो हुन्छ, सप्लिमेन्ट्री क्यापिटलहरूको कुराहरू जो हुन्छ, अब त्यो सम्बन्धी म डिटेल यहाँ गएन। अब त्यो सिएआर जो हुन्छ त्यो मिनिमम तोकिदिएको हुन्छ कि यति चाहिँ तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ भनेर तोकिदिएको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले। त्यो तोकेको मिनिमम सिएआर चाहिँ हामीहरूले मिट गर्नेछौँ अथवा मेन्टेन गर्नेछौँ भनेर एउटा रिटर्न कमिटमेन्ट लेटर पनि के गर्नु पर्छ, सबमिट गर्नु पर्यो नेपाल राष्ट्र ब्याङ्कलाई। अर्को कुरा, अर्को कमिटमेन्ट के गर्नु पर्यो भनेपछि हामीहरूको ब्याङ्कमा भोलिको दिनमा जुन पोटेन्सियल रिस्कहरू अराइज हुन सक्छ नि त, भविष्यमा त केही डिफ्रेन्ट टाइप्स अफ रिस्कहरू अराइज हुन सक्छ, हो त्यो रिस्कहरूलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ हामीहरूले प्रोपर इन्टरनल कन्ट्रोल मेकानिजम, आन्तरिक जो नियन्त्रण प्रणाली हुन्छ त्यसलाई चाहिँ सफिसियन्ट हाम्रो इफेक्टिभ मेन्टेन गर्नेछौँ भनेर पनि के गर्नु पर्यो त, कमिटमेन्ट एउटा लेटर सबमिट गर्नु पर्यो। अर्को other details and documents as specified by Rastra Bank from time to time। भोलिको दिनमा राष्ट्र ब्याङ्कले डाइरेक्टिभ्स थ्रु यो अरू डिटेल्सहरू चाहियो है, डकुमेन्ट्सहरू चाहियो है भनेर यदि माग्यो भने त्यो डिटेल्स पनि के गर्नु पर्यो त, सबमिट गर्नु पर्यो। अब हामीहरूसँग यो 11वटा पोइन्ट्सहरू छ, ठिक छ। अब यो 11वटा पोइन्टहरूलाई याद गर्नको लागि यहाँ फर्मुला हेर्नुहोस् है।
कोप, सिओपी भनेको कोप, कोप भनेको पुलिस, पुलिसलाई पनि कप भन्छ है। कपले के गरेछ त? बिबिसी न्युज हुन्छ नि, हो बिबिसीमा गएर एउटा एन भनेको एउटा बुझ्नु होला, अ एन भन्ने हुन्छ नि, हो एन भनेको एउटा हो। अनि सिसिओ भन्ने छ, सी भनेको एउटा सी भनेर बुझ्नु होला, सिओ भनेको कम्पनी। त्यसैले के गर्यो, कोपले बिबिसीमा गएर बिबिसी न्युजमा आफ्नो पोडकास्ट अथवा आफ्नो प्रस्तुति लिएर गएछन्, अनि त्यसमा चाहिँ एउटा सी कम्पनीको चाहिँ प्रचार गरेछन् कि त्यहाँ गएर, ठिक छ। त्यसैले अब यहाँ सी भनेको के हो हामीहरूले सुरुबाट हेरौँ। सी भनेको कपी, तिनवटा कपी सबमिट गर्नु पर्यो भने सिओ आयो भने कपको सिओपी छ नि त, सी भनेको कपी, ओ भनेको अफिस बिल्डिङको डिटेल्सहरू सबमिट गर्नु पर्यो, अनि पी भनेको हामीहरूको प्रोमोटर्सहरूले जति सब्सक्राइब गर्ने पर्ने भनेको थियो सेयर्सहरू त्यो सब्सक्राइब गरेको छ भन्ने डिस्क्लोज गर्नको लागि एउटा डकुमेन्ट चाहियो। कोपको भयो होइन, कोपले के गर्यो बिबिसीमा गयो। अब बिबिसी भनेको पहिलो बाइलज, बी भनेको बाइलज, तिनवटा बाइलजहरू सबमिट गर्नु पर्यो भनेको थिएँ। अनि बिबिसीको कुरा गरेको थियौँ, ठिक छ, बिबिसी ओके, एउटा बी भनेको त्यहाँ भयो, अर्को बी भनेको बिजनेस प्लान हो है, बिजनेस प्लान भयो। अनि सी भनेको कन्सेन्ट टु कम्प्लाई, बिबिसीमा गएर के गर्यो सी कम्पनीहरूको, सी कम्पनीको है, सी कम्पनीको के भन्यो एडभर्टाइज गर्यो भनेको थियो नि, एन एन छुट्यो हामीहरूको, एएनएन थियो, ए भनेको माथि एड्रेस गयो, अनि एन भनेको नेम लिस्ट भयो, एएनएन थियो, ए भनेको एड्रेस, एन भनेको नेम लिस्ट, अनि के गर्यो सी कम्पनीको, त्यहाँमध्ये सिसिओ थियो, दुईवटा सी भनेको कमिटमेन्ट, दुईवटा कमिटमेन्ट गर्नुपर्छ, एउटा capital adequacy ratio minimum maintain गर्नेछु, अर्को सी भनेको इन्टरनल कन्ट्रोल मेकानिजम मेन्टेन गर्नेछु, त्यो दुईवटा सिसीको त्यो भयो, ओ भनेको अदर डिटेल्सहरू चाहियो भने, ठिक छ। यसरी हामीहरूले मजाले यो फर्मुलाबाट 11वटा पोइन्ट याद गर्न सक्यौँ, ठिक छ। अझै भनिदिन्छु, कपले बिबिसीमा गएर एउटा सिसी कम्पनीको प्रचार गर्यो, सी भनेको हामीहरूको कपीहरू सबमिट गर्नु पर्यो, ओ भनेको अफिस बिल्डिङको डिटेल्स सबमिट गर्नु पर्यो, पी भनेको प्रोमोटर्सले जति सब्सक्राइब गर्नुपर्ने हो सेयर त्यो गरेको छ भनेर डकुमेन्ट डिस्क्लोज गर्ने डकुमेन्ट सबमिट गर्नु पर्यो, बी भनेको एउटा बी भनेको बिजनेस एड्रेस बिजनेस प्लान, एउटा भनेको तपाईँको एउटा बिजनेस प्लान भयो, एउटा हामीहरूको माथि थियो नि अघिल्लो उसमा, यहाँ बिजनेस प्लान भयो, माथि एउटा बी भनेको बाइलजहरू तिनवटा, अनि बिबिसी आयो भने सी आयो भनेपछि सीको हामीहरूको माथि आयो कन्सेन्ट टु कम्प्लाई, हामीहरू कम्प्लाई गर्नेछौँ भनेर जुन कन्सेन्ट दिएको थियो, अनि सिसी एउटा एनको एएन एनको आयो तपाईँको, ए भनेको माथि अघिल्लो पोर्सनमा छ हामीहरूको एड्रेस, एन भनेको नेम लिस्ट, त्यसपछि सिसिओ भनेको दुईवटा कमिटमेन्ट, एउटा ओ भनेको अदर डिटेल्स, ओके। अब हामीहरूले हेर्छौँ सेक्सन 34 जुन रहेको छ लाइसेन्स मे बी ग्रान्टेड। माथि हामीहरूले सेक्सन 31 मा कुरा गर्दाखेरि पनि सेक्सन 34 अनुसार लाइसेन्स प्रोभाइड गरिनेछ भनेको थियौँ नि, अब त्यो सेक्सन हामीहरूले यता आएर हेर्छौँ। अब यहाँ के भन्छ भनेपछि upon the inquiry of application along with the enclosed documents and details as per section 33। अहिले जस्ट अगाडिको हामीहरूले सेक्सनमा के हेऱ्यौँ, सेक्सन 33 मा एप्लिकेसन सबमिट गर्नुपर्नेछ फी सहित र निम्नलिखित इन्क्लोज्ड डकुमेन्ट्स र डिटेल्सहरू पनि सबमिट गर्नुपर्नेछ भनेर पढ्यो नि। हो, त्यसको अब एप्लिकेसन र त्यो डकुमेन्ट्सहरूको इन्क्वायरी गर्छ नेपाल राष्ट्र ब्याङ्कले, इन्क्वायरी गर्छ र नेपाल राष्ट्र ब्याङ्क if finds appropriate र अब यो यिनीहरू ठिक छन् है भनेर उसले ठहरायो भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्नेछ त, may grant license of any class based on the classification of bank or financial institution as per section 37 within 120 days। अहिले यसपछि यसै भिडियोमा हामीहरूले सेक्सन 37 हेर्छौँ। सेक्सन 37 मा के भन्छ भनेपछि नेपालको कन्टेक्स्टमा बीएफआइजहरूलाई A class, B class, C class, D क्लासमा के गरेको छ त, क्लासिफाई गरेको छ। त्यो क्लासिफिकेसन हामीहरूले हेर्छौँ। हो, तिनीमध्ये यही क्लासमध्ये कुनै पनि क्लासको चाहिँ लाइसेन्स नेपाल राष्ट्र ब्याङ्कले प्रोभाइड गर्नेछ, तर कति दिनभित्र, 120 दिनभित्र। एप्लिकेसन दिएको 120 दिनभित्र चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स ग्रान्ट गर्नेछ। के को इन्क्वायरीमा चाहिँ जुन एप्लिकेसन र डकुमेन्ट्स र डिटेल्स सेक्सन 33 को आधारमा प्रोभाइड गरेको छ नि त, सेक्सन 33 मा सबमिट गरेको छ नि त, हो त्यसको इन्क्वायरीमा यदि राष्ट्र ब्याङ्कले के गर्यो त अप्रोप्रिएट ठहरायो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स ग्रान्ट गर्नेछ भन्यो, ठिक छ। तर before issuing licence, licence issue जारी गर्नुभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कले केही कुराहरू अझै डिपली एनालाइसिस गर्छ, के के कुराहरूमा, के के म्याटर्सहरूमा गर्छ, त्यो कुराहरू हामीहरूले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा के छ, Granting of license will result in development of healthy competition and effective financial intermediary transaction and it will result in protection of interest of depositors। भनेको यदि हामीहरूले यो बीएफआईलाई लाइसेन्स दियो भने यसले चाहिँ भोलिको दिनमा फाइनेन्सियल सिस्टममा हेल्दी कम्पिटिसनको विकास गर्नेछ। ओके, अनहेल्दी कम्पिटिसन क्रिएट भयो भने फेरि दिन्न, हेल्दी कम्पिटिसनको विकास हुन्छ भनेपछि ओके छ। अर्को कुरा इफेक्टिभ फाइनेन्सियल इन्टरमिडिएरी ट्रान्जेक्सन। अब ब्याङ्कहरू भनेकै के हुन् त, इन्टरमिडिएरी अर्गनाइजेसन्सहरू हुन् नि त, इन्टरमिडिएरी इन्स्टिट्युसन्स हुन्। भनेको एउटा ठाउँबाट उसले के गर्छ, डिपोजिट कलेक्सन गर्छ अनि त्यही पैसा चाहिँ के गर्छ त, लेन्डिङ गर्ने हो, लोन दिने हो अर्को पार्टीलाई हो। यस्तो यदि इन्टरमिडिएरी ट्रान्जेक्सनमा के गर्ने हो त, यदि इफेक्टिभ रोल प्ले गर्छ यो बीएफआईले भनेपछि ओके छ। अर्को कुरा यदि यो कन्सर्न बीएफआईलाई लाइसेन्स दियो भने दिनमा जति पनि डिपोजिटर्सहरूको इन्ट्रेस्टहरू प्रोटेक्ट हुन्छ भनेपछि पनि लाइसेन्स दिन्छ। अब यहाँ इन्ट्रेस्ट अफ डिपोजिटर्स भनेको डिपोजिटर्सहरूको ब्याजको कुरा गरे होइन, डिपोजिटर्सहरूको यदि हक हितहरू हुन्छ नि त, हो त्यो हक हितहरूको संरक्षण हुन्छ भने ठहरायो भने चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ त, लाइसेन्सलाई ग्रान्ट गर्छ। अर्को कुरा छ, if it is capable to, is it capable to carry on banking or financial transactions subject to this act, rules, bylaws, orders or directives as well as MOA and AOA। अघि हामीहरूले के हेऱ्यौँ, यो कन्सर्न बिएफआईले सबमिट गर्नुपर्ने कागजमा बाइलजहरू सबमिट गर्नुपर्छ भन्यौँ, अनि एमओए र एओए उसले सबमिट गरे हुन्छ नि त। त्यसको साथसाथै नेपाल राष्ट्र ब्याङ्कको पनि विभिन्न खालको एक्ट्सहरू हुन्छ, नियमहरू हुन्छन्, अर्डर्सहरू हुन्छन्, आदेशहरू, निर्देशिकाहरू हुन्छन्। हो यसको आधारमा रहेर यिनी यहीकै आधारमा यही भित्रमा रहेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भोलिको दिनमा यो कन्सर्न बिएफआईले चाहिँ राम्ररी नै फाइनेन्सियल ट्रान्जेक्सन्स क्यारी आउट गर्न क्यापेबल छ है भन्ने यदि ठहरायो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स ग्रान्ट गर्छ। ठिक छ, सिम्पल के बुझ्नु पर्यो भने चाहिँ त्यो जुन बिएफआईले लाइसेन्स दिइरहेको छ यो चाहिँ अब के छ त, सक्षम छ, क्यापेबल छ अब ब्याङ्किङ र फाइनेन्सियल ट्रान्जेक्सन्स क्यारी आउट गर्नको लागि के के को बेसिसमा रहेर चाहिँ यसले काम गर्न सक्छ भन्ने ठहरायोले यो एक्टमा रहेर, यो रुल्स बाइलजको भित्रै रहेर यिनीहरूलाई पालना गरेर, यो नीति नियम डाइरेक्टिभ्सहरूलाई पालना गरेर चाहिँ यसले चाहिँ ब्याङ्किङ र फाइनेन्सियल ट्रान्जेक्सन्स चाहिँ गर्न क्यापेबल छ भन्ने ठहरायो भने ओके छ, ग्रान्ट गर्छ। अर्को कुरा, जुन सेक्सन 33 अनुसार डकुमेन्ट्स र डिटेल सबमिट गरेको थियो एप्लिकेसनको साथमा, हो त्यो चाहिँ सबमिट गर्नुपर्ने सबै कुराहरू के गरिदियो, उसले सबमिट गर्यो, कुनै पनि मिसिङ छैन भनेपछि तिनीहरू they are sufficient हो, त्यसपछि ओके छ भन्छ। अर्को कुरा, त्यहाँ अफिस बिल्डिङ र फिजिकल इन्फ्रास्ट्रक्चर्सको जुन डिटेल्सहरू पनि सबमिट गरेको थियो नि त, हो उसले अब नेपाल राष्ट्र ब्याङ्कले एनालाइसिस गर्दाखेरि के ठहरायो भनेपछि योसँग अब ब्याङ्किङ र फाइनेन्सियल ट्रान्जेक्सन्स अपरेट गर्नको लागि अथवा क्यारी आउट गर्नको लागि योसँग पर्याप्त मात्रामा भौतिक संरचना छ भन्ने ठहरायो भने पनि ओके भन्छ र लाइसेन्स ग्रान्ट गर्छ। अर्को कुरा, एनी अफिसियल अपोइन्टेड, अब उहाँ मागेको के थियो, नेम लिस्टहरू मागेको थियो र तिनीहरूको क्वालिफिकेसन मागेको थियो नि त डाइरेक्टर्स र अफिसियल्सको। अब त्यसको आधारमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, इन्क्वायरी गर्छ र के ठहरायो भनेपछि जुन अफिसियल्सहरू अपोइन्टेड भएको छन् र भविष्यमा अपोइन्ट हुनेछन् हो तिनीहरू चाहिँ सक्षम छन्, एकदमै क्वालिफाइड छन्, तिनीहरूले ब्याङ्किङ र फाइनेन्सियल ट्रान्जेक्सन्स इफेक्टिभ तरिकाले क्यारी आउट गर्न सक्छन् भन्ने यदि नेपाल राष्ट्र ब्याङ्कलाई उसले एप्रोप्रिएट ठहरायो भने अनि ओके छ भन्छ, के गर्छ त, लाइसेन्स प्रोभाइड गर्छ। ओके, त्यसपछि अब यो सम्बन्धी के फर्मुला अब तपाईँहरूले याद गर्नको लागि यहाँ फर्स्ट कुराहरू यो फर्मुला भन्दा पनि मजाले यो चारवटा पोइन्ट सुन्नुहोस् है। यो फर्मुला चाहिँ अलि त्यस्तै छ, आफूलाई मैले याद गर्नको लागि भनेको। अब तपाईँहरू के सुन्नुहोस्, पहिलोमा के भयो त रिजल्ट्स। अब दुईवटा कुराहरूमा रिजल्ट्स गर्नु पर्यो, हेल्दी कम्पिटिसन र इफेक्टिभ फाइनेन्सियल इन्टरमिडिएट ट्रान्जेक्सन्स, अर्को protection of interest of depositors. अनि दुईवटा क्यापेबल छन्, हेर्नुहोस् है यता, एउटा त्यो कन्सर्न बिएफआई क्यापेबल छ होइन, एक्ट रुल्स बाइलसको आधारमा उसले काम गर्न सक्छ भनेर, अर्को त्यो कन्सर्न बिएफआईको अफिसियल्सहरू क्यापेबल छन् है, दुईवटा त्यो एनालाइसिस गर्यो। अर्को कुरा चाहिँ डकुमेन्ट्स र डिटेल्सहरू सफिसियन्ट छन् र फिजिकल इन्फ्रास्ट्रक्चर एडिक्वेट छ भनेपछि यो चारवटा कुरा चाहिँ के गरेर त उसले एनालाइसिस गरेर चाहिँ लाइसेन्स दिने हो। त्यसपछि छ अब हामीहरूको यदि त्यो लाइसेन्स दिँदाखेरि अब अर्को प्रोभिजन के रहेको छ सुन्नुहोस्, यदि त्यो लाइसेन्स दिँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुनै डेट तोकिदियो, इन्फोर्समेन्ट डेट तोक्यो भनेपछि जुन डेटबाट चाहिँ अब त्यो तोकिया छ नि त, मानौ आज लाइसेन्स दियो, अब यसको डेट चाहिँ मानौ 3-4 दिन पछिको छ भनेपछि, तोकिदिएको डेट 3-4 दिन पछिको छ भनेपछि अब त्यो लाइसेन्स चाहिँ भ्यालिड अथवा एक्टिभ चाहिँ त्यो 3-4 दिन पछि मानिन्छ। तर यदि कुनै पनि डेट तोकेन भने, लाइसेन्स दिँदाखेरि कुनै पनि इन्फोर्समेन्ट डेट तोकेन भने आजकै दिनदेखि यो लाइसेन्स चाहिँ एक्टिभ भएको घोषणा गरिनेछ भनेको छ। ठिक छ, यो थियो हामीहरूको सेक्सन 34, कुन कुन अवस्थामा लाइसेन्स चाहिँ ग्रान्ट गरिन्छ भन्ने कुरा। अहिलेको जुन डकुमेन्ट्स र डिटेल्सहरूको कुरा गऱ्यौँ त्यो थियो हामीहरूको नेपालमै इन्कर्पोरेट भएको ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनको लागि थियो, तिनीहरूले लाइसेन्स अप्लाई गर्दाखेरि के के डिटेल्सहरू सबमिट गर्ने कुरा थियो। अब हामीहरूले हेर्छौँ यदि कुनै ब्याङ्क अथवा वित्तीय संस्था चाहिँ नेपालमा रहेको कुनै इन्स्टिट्युसनसँग चाहिँ जोइन्ट भेन्चरको रूपमा के गरिरहेको छ त, स्थापना भइरहेको छ, कुनै फोरेन ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसन नेपालमा नेपालको इन्स्टिट्युसनसँग एज अ जेबीको फर्ममा इस्टाब्लिस भएको छ भनेपछि केही त्यसले अघिको डिटेल्स र डकुमेन्ट्स त सबमिट गर्नु नै पर्यो र त्योभन्दा केही एडिसनल म्याटर्सहरू पनि के गर्नुपर्ने हुन्छ त, उसले सबमिट गर्नुपर्ने हुन्छ। अब त्यो एडिसनल म्याटर्सहरू के के हो त्यो कुराहरू हेरौँ। एउटा letter of consent or approval given by the government of the concern country or central bank or regulating agency formed according to the laws of the concern country of foreign BFI भनेको छ। यसको मिनिङ के हो भनेपछि अब त्यो फोरेन इन्स्टिट्युसनले नेपालमा लगानी गर्नको लागि त्यो आफ्नै कन्ट्रीबाट, कन्सर्न कन्ट्रीबाट के गर्नु पर्यो त, आफ्नै कन्सर्न कन्ट्रीबाट हुनसक्छ अथवा आफ्नो केन्द्रीय ब्याङ्क सेन्ट्रल ब्याङ्कबाट हुनसक्छ अथवा त्यसलाई नियमन गर्ने जुनसुकै निकाय छ त्यहाँबाट एउटा के ल्याउनु पर्यो त, स्वीकृत लेटर तपाईँलाई चाहिँ त्यहाँ नेपालमा गएर चाहिँ लगानी गर्न चाहिँ हामीहरूले अप्रुभल दिन्छौँ है, सहमति दिन्छौँ है भनेर एउटा जुन लेटर दिनु पर्यो त्यो तिनीहरूले, र त्यो लेटर ल्याएर पनि के गर्नु पर्यो त यहाँ सबमिट गर्नु पर्यो। अर्को other information and documents as specified by Rastra Bank, यदि राष्ट्र ब्याङ्कले तपाईँले फर्दर यो डिटेल्स ल्याउनुपर्छ है भनेर तोकिदियो भने त्यो डकुमेन्ट्स र इन्फर्मेसन पनि के गर्नु पर्यो त सबमिट गर्नु पर्यो। अब हामी जान्छौँ सेक्सन 35 मा। अब कुन कुन अवस्थामा चाहिँ लाइसेन्स डिनाइ हुन्छ त? अब सब जति पनि बिएफआईले लाइसेन्सको लागि अब अप्लाई गरेको छ सबैलाई नेपाल राष्ट्र ब्याङ्कले ग्रान्ट गर्छ होला त? गर्दैन होला नि त। कुनै कुनै अवस्थामा चाहिँ त्यो लाइसेन्सलाई डिनाइ पनि गर्छ अथवा लाइसेन्स इस्यु गर्दैन, तिनीहरूलाई दिँदैन। अब कुन कुन अवस्था हो त्यो कुराहरू हामीहरूले हेर्नुपर्छ। फलोइङ सर्कमस्टान्सेसमा भनेको छ, ठिक छ। अब कुन कुन सर्कमस्टान्सेस हुन् हेरौँ। अब माथिको हामीहरूले जुन चारवटा पोइन्ट हेरेको थियौँ नि, जुन जुन चारवटा कुराहरूमा चाहिँ लाइसेन्स दिन्छ भनेको थियो नि, त्यहीसँग रिलेट गरेर म तपाईँहरूलाई मजाले बुझाउँछु है यो कुरा, सुन्नुहोस्। If it causes negative effects on the stability, fair competition and credibility of the financial institute system of Nepal. माथि हामीहरूले पहिलो पोइन्ट के हेरेका थियौँ? यसले चाहिँ हेल्दी कम्पिटिसन अराइज हुनेछ भनेर भएको भए के गरेको थियो त? लाइसेन्स दिएको थियो। तर यदि यसले चाहिँ फाइनेन्सियल सिस्टममा, नेपालको फाइनेन्सियल सिस्टममा फेयर कम्पिटिसनमा नेगेटिभ प्रभाव पर्ने हो अथवा अनहेल्दी कम्पिटिसन क्रिएट गर्ने हो, अनि स्टेबिलिटीमा नेगेटिभ इफेक्ट्स पार्ने हो अथवा ओभरअल फाइनेन्सियल सिस्टमको विश्वसनीयतामा, क्रेडिबिलिटीमा पनि के गर्ने हो त? नकारात्मक प्रभाव पार्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले डिनाइ गर्छ। माथिको A point healthy competition create गर्यो भने दियो, तर नेगेटिभ इफेक्ट्स त्यसमा अराइज गर्यो भने दिएन। यहाँ हामीहरूले मैले साइडमा के गरिदिएको छु, पोइन्ट ए अफ एबोभ लेखिदिएको छु नि, त्यहाँबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अर्को कुरा, if it is not reasonable and appropriate to issue license for the operation of financial transactions for the protection of interest of depositors. त्यही पोइन्ट ए मा लास्टमा के थियो? If it results in the protection of interest of depositors भन्ने थियो, ठिक छ। यदि त्यसलाई रिजल्ट गर्यो भने ओके छ भन्छ, तर यदि रिजनेबल देखिएन, भोलिको दिनमा यो डिपोजिटर्सको अगेन्स्टमा काम गर्ने हो भन्ने यदि उसलाई फिल भयो भनेपछि त्यो अवस्थामा के गर्दैन त? लाइसेन्स इस्यु गर्दैन, ठिक छ। हामी यो पनि के भयो त? पोइन्ट एसँगै रिलेट छ है, नयाँ पोइन्टहरू हामीहरूले केही पनि पढाएको छैनौँ। अर्को कुरा, if the infrastructure to operate banking or financial transactions are not completed. त्यहाँ के थियो हामीहरूको पोइन्ट सी हेर्नु होला है। अगाडिको पोइन्ट सीमा के भनेको थिएँ मैले भनेपछि जुन फिजिकल इन्फ्रास्ट्रक्चर एडिक्वेट छ भने के गर्यो त? लाइसेन्स दियो, तर त्यो फिजिकल इन्फ्रास्ट्रक्चर जो उसँग छ नि त्यो चाहिँ अब यदि एडिक्वेट छैन अथवा कम्प्लिट छैनन् भनेपछि यता के गरिदिन्छ? डिनाइ गरिदिन्छ। अर्को कुरा, if other particulars or condition pursuant to this act are not found to be completed. माथि हामी सबमिट गर्नुपर्ने हुन्छ भनेको थियो नि, अब सबै डकुमेन्ट्स र डिटेल्स सबमिट गरेको छैन, कम्प्लिटेड भएको छैन भनेपछि त्यो अवस्थामा पनि के गरिदिन्छ? लाइसेन्स डिनाइ गरिदिन्छ, ठिक छ। लाइसेन्स डिनाइ त गर्यो, लाइसेन्स डिनाइ गरेको जानकारी पनि दिनु पर्यो नि त त्यो। अब मैले यो यो कारणले गर्दा तपाईँलाई रिजन सहित यो यो कारणले चाहिँ तपाईँले लाइसेन्स पाउनु भएन, यो यो कारणले मैले लाइसेन्स डिनाइ गरेँ भनेर जानकारी चाहिँ कति दिनभित्र दिनु पर्यो त? 90 डेजभित्र of the filing of the application. ध्यान दिनुहोस् है, स्वीकृति चाहिँ कति दिनभित्र दिन्छ? 120 दिनभित्र। ग्रान्ट चाहिँ 120 दिनभित्र गर्ने हो, तर डिनाइ गर्ने यदि उसले ठहरायो भने विथिन 90 डेज, 90 दिनभित्र चाहिँ के गरिसक्नुपर्छ त? डिनाइ गर्नुको कारणसहित चाहिँ इन्फर्मेसन चाहिँ सर्कुलेट गरिदिनु पर्ने हुन्छ कन्सर्न बिएफआईलाई भनेको छ, ठिक छ। यो रहेको थियो हामीहरूको सेक्सन 35। अब त्यसै गरी सेक्सन 36 मा के रहेको छ भनेपछि राष्ट्र ब्याङ्क मे स्पेसिफाई कन्डिसन्स। अब नेपाल राष्ट्र ब्याङ्कले जब लाइसेन्स जारी गर्छ नि, व्हाइल इस्युइङ लाइसेन्स नेपाल राष्ट्र ब्याङ्कले केही कन्डिसन्सहरू अथवा शर्त तथा बन्देजहरू तोकिदिन सक्छ के, जुन अब लाइसेन्स पाइसके भन्दैमा त्यो कन्सर्न बिएफआईले जथाभावी काम गर्न सक्दैन क्या। अब त्यो कन्डिसन अथवा शर्त तथा बन्देजहरूको अधीनमा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। यदि कुनै मेन्सन्ड कन्डिसन अथवा शर्त उसले के गरिदियो त, भायोलेट गरिदियो भने, त्यसको अगेन्स्टमा गएर काम गरिदियो भनेपछि Nepal Rastra Bank can revoke such licenses, त्यस्तो लाइसेन्सलाई रद्द गर्न सक्नेछ। ओके, त्यसपछि अर्को छ हामीहरूको सेक्सन 37, जुन चाहिँ classification of bank or financial institution. नेपालको कन्टेक्स्टमा बैंक अथवा वित्तीय संस्थालाई कसरी वर्गीकरण गर्न सकिन्छ भनेर चाहिँ हामीहरूले हेर्छौँ। यसको बारेमा चाहिँ हामीहरूले डिटेल अलग्गै एउटा मैले भिडियो बनाउँछु, यहाँ जस्ट म चाहिँ यो सेक्सनलाई चाहिँ क्लियरिफाई गरिदिन्छु। ओके, यहाँ के भन्छ भनेपछि नेपाल राष्ट्र ब्याङ्क बेस्ड अन दुईवटा कुरा है, दुईवटा कुराको आधारमा चाहिँ नेपालमा चाहिँ बैंक अथवा वित्तीय संस्थाको वर्गीकरण हुन्छ। एउटा मिनिमम पेड अप क्यापिटल, न्यूनतम चुक्ता पुँजी, अर्को वर्किङ एरियाज। न्यूनतम चुक्ता पुँजी भनेको जस्तै ए क्लास इन्कर्पोरेट हुनको लागि minimum paid up capital 8 billion चाहिएला। त्यस्तै नेसनल लेभलको कमर्सियल डेभलपमेन्ट ब्याङ्क होला, नेसनल अनि प्रोभिन्स लेभलको डेभलपमेन्ट ब्याङ्कहरू होला, त्यस्तै फाइनेन्स कम्पनीजको लागि कति चाहिने भन्ने कुराहरू चाहिँ यो पेड अप क्यापिटलको आधारमा चाहिँ तिनीहरू चाहिँ के हुन्छन् त, क्लासिफाई हुन्छन्। यसको बारेमा छुट्टै हामीहरूले अलग्गै क्लास हेर्छौँ। अर्को कुरा वर्किङ एरियाज, तिनीहरूले गर्नुपर्ने जो वर्किङ कुन कुन क्षेत्रमा तिनीहरूले काम गर्छन्, तिनीहरूको फङ्सन के हो त, त्यो फङ्सनको आधारमा पनि के गरिन्छ त, ब्याङ्क नेपालको कन्टेक्स्टमा बिएफआइजहरूलाई चाहिँ वर्गीकरण गरिन्छ, ठिक छ। त्यसैले अब दुईवटाको आधारमा हामीहरूले क्लासिफाई गर्न सकिन्छ भन्यौँ। अब यहाँ अर्को कुरा के छ भनेपछि infrastructure development bank shall not be classified in any class। अर्को एउटा हामीहरूको के छ त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्ने छ नेपालमा। जस्तै निफ्रा भन्ने सुन्नुभयो होला नि, निफ्राको आइपिओ आएको बेला एकदमै तहल्का मचाएको थियो कि सेयर मार्केटमा। कोही कोही मान्छेहरूले सेयर भनेको के हो त्यसपछि बुझ्न खोजे हुन् निफ्राको सेयर होइन। हो त्यही निफ्रा भनेको के हो त नेपालको कन्टेक्स्टमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क हो, जुन चाहिँ जसको न्यूनतम पुँजी 20 बिलियन हुन्छ कि 20 बिलियन हो त्यो। यो पनि यसलाई चाहिँ ए बी सी र डीमा कुनै पनि क्लासिफिकेसनमा यसलाई चाहिँ राखिँदैन, समावेश गरिँदैन, यसको चाहिँ कुनै क्लासिफिकेसन छैन भन्न खोजेको कि यो चाहिँ एउटा छुट्टै ब्याङ्क हो। तर उसरी हामीहरूले हेर्ने हो भनेपछि बिएफआईलाई चाहिँ नर्मली चाहिँ ए बी सी र डी क्लासमा चाहिँ के गर्न सकेको छ त क्लासिफाई गरेको छ दुईवटा बेसिसमा, एउटा मिनिमम पेड अफ क्यापिटलको आधारमा, एउटा वर्किङ एरियाजको आधारमा, ठिक छ। अब हामीहरूले हेर्छौँ सेक्सन 38 जुन रहेको छ may be converted into higher class। यो भनेको के भनेपछि हायर क्लासेसहरूमा डिभाइड गरेको छ एबिसिडी त हामीहरूले हेऱ्यौँ नि त। अब मानौँ कुनै सी क्लासको फाइनेन्स कम्पनी बी क्लासको डेभलपमेन्ट ब्याङ्कमा कन्भर्ट हुन सक्ने भयो कि हायर क्लासमा नि त, सी भन्दा बी हायर भयो, बी भन्दा हायर के भयो त ए भयो। म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई नेपालकै इक्जाम्पल कन्टेक्स्टमा। पहिला एउटा प्रभु फाइनेन्स भन्ने थियो, अहिले जुन हामीहरूले प्रभु कमर्सियल प्रभु ब्याङ्क सुन्छौँ नि, प्रभु भनेको प्रभु ब्याङ्क भने अहिले ए क्लासको कमर्सियल ब्याङ्क हो। पहिला चाहिँ सुरुमा त्यो प्रभु फाइनेन्स हो, सी क्लासको फाइनेन्स कम्पनी हो। त्यसपछि समृद्धि विकास ब्याङ्क र वैभव फाइनेन्ससँग चाहिँ के हुन्छ त त्यो दुइटैसँग मिलेर मर्ज भएर प्रभु विकास ब्याङ्क हुन्छ। प्रभु विकास ब्याङ्क भइसकेपछि बी क्लासको भयो सीबाट। अनि प्रभु विकास ब्याङ्क पछि के हुन्छ किस्ट ब्याङ्क, पहिलाको किस्ट ब्याङ्क थियो, अनि गौरीशङ्कर डेभलपमेन्ट ब्याङ्क र जेनिथ फाइनेन्स यिनीहरूसँग फेरि अझ कोल्याब भएर अनि अहिलेको जुन आएको छ हामीहरूको प्रभु ब्याङ्क भएको हो कि। त्यसैले पहिलाको सी क्लासको प्रभु फाइनेन्स अहिले चाहिँ ए क्लासको प्रभु ब्याङ्क भएको। के भएको छ त यहाँ सी क्लासबाट ए क्लासमा आउनु भनेको हायर क्लासमा के भयो त कन्भर्ट भयो नि त त्यो हो। यो यस सम्बन्धी के कस्तो प्रोभिजन रहेको छ हामीहरूले हेर्नुपर्ने हुन्छ। If any lower class bank or financial institution, lower class भनेको मानौ सी क्लास भनेको लोवर हो भनेपछि wants to upgrade one level higher class, एउटा है सिधै सिधै सीबाट एमा डाइरेक्टली आउन पाउँदैन, सीबाट सुरुमा केमा आउनु पर्यो बीमा आउनु पर्यो, वान लेभल हायर क्लास मात्र आउनुपर्छ। हो त्यो यदि उसले गर्न चाह्यो भने, अपग्रेड हुन चाह्यो भने के गर्नु पर्यो त नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ एउटा निवेदन सबमिट गर्नु पर्यो, निवेदन पेश गर्नु पर्यो। अब अर्को प्रोभिजन के छ भनेपछि however class D institution can not be upgraded to a higher class। Class D भनेको माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसन्सहरू जो छ नि हामीहरूको लघु उद्यमहरू, त्यो micro finance financial इन्स्टिट्युसन्सहरू चाहिँ कुनै आफू सी क्लासमा आउन पाएनन् कि हायर क्लासेसहरूमा आउन पाएनन् भन्न खोजे। अनि त्यसपछि अर्को के छ Nepal Rastra Bank may grant prior approval subject to the following terms and condition। अब उनीहरूले एप्लिकेसन सबमिट गर्दैमा उनीहरूलाई माथि अपग्रेड गरिदिने हो त नेपाल राष्ट्र ब्याङ्कले, त्यो गर्दैन नि त। त्योभन्दा अगाडि चाहिँ के टर्म्स एन्ड कन्डिसन्सहरू उसले चाहिँ त्यो कन्सर्न बिएफआईले जो अपग्रेड हुन चाहिरहेको छ त्यो कन्सर्न बिएफआईले पुरा गरेको हुनु पऱ्यो नि त। अब के के कन्डिसनहरू पुरा गरे हुनुपर्छ त त्यो हेरौँ। पहिलो कन्डिसन छ if it has met the minimum paid up capital requirement for a bank or financial institution of higher class as prescribed by the Rastra Bank। अब सी क्लासले जुन मिनिमम पेड अफ क्यापिटल चाहिन्छ त्योभन्दा बढी चाहिँ कसलाई चाहिन्छ त बी क्लासलाई चाहिन्छ। बी क्लासभन्दा बढी कसलाई चाहिन्छ त ए क्लासलाई चाहिन्छ। मानौ अहिले डेभलपमेन्ट ब्याङ्कहरूलाई जति मिनिमम पेड अफ क्यापिटल चाहिन्छ नि, डेभलपमेन्ट ब्याङ्कभन्दा मानौ ए क्लास कमर्सियल ब्याङ्कलाई कति चाहिन्छ 8 बिलियन चाहिन्छ। भन्नाले डेभलपमेन्ट ब्याङ्क यदि तपाईँको कमर्सियल ब्याङ्कमा कन्भर्ट हुन चाहिरहेको छ भनेपछि B class bank A class ब्याङ्कमा कन्भर्ट हुन चाहिरहेको छ भनेपछि उसको minimum paid up capital 8 billion पुगेको त हुनु पर्यो नि त। उसको 8 बिलियन नपुगेको कन्भर्ट हुन पाएन। त्यसैले ए क्लास हुनको लागि जुन तोकेको minimum paid up capital requirement हुन्छ त्यो चाहिँ उसले के गरेको हुनु पर्यो त मिट गरे हुनु पर्यो, पुरा गरे हुनु पर्यो। अर्को यहाँ तीनवटा कुरा छ। If it has continuously maintained the capital fund adequacy for the last 5 years according to the Rastra Bank directives, Nepal Rastra Bankले capital adequacy ratio तपाईले मिनिमम यति मेन्टेन गर्नुपर्छ है भनेर जुन नेपाल राष्ट्र ब्याङ्क डाइरेक्टिभ्सले तोकिदिएको हुन्छ नि त्यो चाहिँ कन्टिन्युअसली निरन्तर रूपमा लास्ट 5 इयरमा चाहिँ उसले के गरेको छ त विगतको 5 वर्षमा मेन्टेन गरेको छ त्यो हिसाबमा। अर्को if it is continuously in profit, लगातार विगतको 5 वर्षमा नाफामा ऊ सञ्चालन भइरहेको छ। अर्को उसको एभरेज नन पर्फर्मिङ लोन भनेको एनपिए हुन्छ नि जो, त्यो एनपिए पनि के छ त नेपाल राष्ट्र ब्याङ्कले तोकेको लिमिटभित्रै छ लास्ट 5 इयर्समा। जस्तै मानौ नेपाल राष्ट्र ब्याङ्कको के हो त 5% भित्र तपाईँको एनपिए हुनुपर्छ भन्ने हुन्छ, ठिक छ। अब त्यो 5% भित्रै छ उसको एनपिए लास्ट 5 इयर्समा भनेपछि त्यो अवस्थामा मात्र यो तिनवटा कन्डिसन, एउटा क्यापिटल एडिक्वेसी रेसियो, अर्को प्रफिट, अर्को नन पर्फर्मिङ लोन, यो तिनटै कुरा चाहिँ के हुनु पर्यो त उसको नेपाल राष्ट्र ब्याङ्कले तोकेको एनपिए को भित्रै हुनु पर्यो, अनि सिएआर पनि तोकेकै भित्र हुनु पर्यो, मेन्टेन गरे हुनु पर्यो, प्रफिट पनि कन्टिन्युस हुनु पर्यो लास्ट 5 इयरमा भनेपछि त्यो अवस्थामा मात्रै ऊ के हुन्छ त that will be eligible to for upgradation. त्यसपछि अर्को कुरा के छ, if preliminary expenses have already been written off fully। अब यो प्रिलिमिनरी एक्सपेन्सेस भने के हो भनेपछि मानौ त्यो ब्याङ्क इन्कर्पोरेट भइसक्यो, इन्कर्पोरेट भइसकेपछि अपरेसन सञ्चालन त उति बेलै हुन्न नि त। हो त्यो इन्कर्पोरेट हुँदाखेरि लाग्ने खर्चहरू र मानौ यो स्टार्टअप खर्चहरू के, जो रजिस्ट्रेसन गर्दाखेरि केही खर्चहरू लाग्ला, सेयर इस्यु गर्दाखेरि केही खर्चहरू लाग्ला। इन्कर्पोरेट भएदेखि यो सुचारू भएको छैन, उसले आफ्नो ब्याङ्किङ ट्रान्जेक्सन्सहरू चाहिँ सुचारू गरेको छैन। सुचारू गर्नुभन्दा अगाडि पनि केही खर्चहरू हुन्छ नि, त्यो चाहिँ के गर्नुपर्ने हुन्छ त, हरेक वर्ष राइट अप गर्दै जानुपर्छ है। मानौ उसको जस्ट फर इक्जाम्पल 1 करोड उसको खर्च भयो प्रिलिमिनरी एक्सपेन्सेसमा। अब त्यो 1 करोडको 1 करोड चाहिँ उसले अपरेट भएकै वर्ष चाहिँ के गर्न पाउँदैन त, सबै चाहिँ एकैचोटि चाहिँ उसले राइट अप गर्न पाउँदैन। किनभने सबै एकै वर्ष उसले गरिदियो भने प्रफिट एन्ड लस एकाउन्टमा त ऊ के हुन्छ त, पुरै लसमा जान्छ नि त। सुरुमै त ऊ राम्ररी सञ्चालन नै भएको हुँदैन सुरुको इयर्समा। त्यसैले के गर्छ त उसले बिस्तारै बिस्तारै वर्ष वर्षै उसले के गर्छ त राइट अप गर्दै गर्दै जाने हो, डिप्रिसिएसनलाई अमोर्टाइज गरे जस्तै के हो। त्यसरी चाहिँ अब राइट अप गर्दा गर्दै उसको प्रिलिमिनरी एक्सपेन्सेस सबै कम्प्लिटली के भइदियो त, रिटर्न अप भइसकेको अवस्थामा चाहिँ के हुन्छ त, त्यो अवस्थामा चाहिँ हायर क्लासको लागि चाहिँ ऊ इलिजिबल हुन्छ। अर्को, if the shares to be issued publicly have been issued and already been allotted. हामीहरूको ट्रान्जेक्सन अफ सेक्युरिटी जुन च्याप्टर 3 मा के हेरेको थियौँ त, नर्मल जनरल पब्लिकलाई एटलिस्ट 30% सेयर चाहिँ जारी गर्नुपर्ने हुन्छ भनेको थिएँ बिएफआईले, ठिक छ। अब त्यो सेयर जारी पनि गरिसकेको छ र जारी गरेर बाँडफाँड पनि भइसक्यो, उनीहरूको सम्बन्धित जनरल पब्लिकको खातामा चाहिँ के भइसक्यो त, डिम्याटमा उनीहरूको आइसकेको छ, एलोटेड भइसकेको छ भनेपछि they will be eligible. अर्को, if the separate special resolution has been passed at general meeting for conversion into higher upper class of the bank or financial institution. एउटा हुन्छ अर्डिनरी रिजोल्युसन, एउटा हुन्छ स्पेसल रिजोल्युसन। अर्डिनरी रिजोल्युसन भनेको त्यो जनरल मिटिङमा 51%, 51%ले पास गर्यो भने ओके हुन्छ। तर स्पेसल रिजोल्युसन भनेको तपाईँको कम्पनी एक्टले के भन्छ, न्यूनतम 50, 75, सरी है 50 भन्छ, 75%ले चाहिँ के गर्नु पर्यो त, पास गर्नु पर्यो। जनरल मिटिङमा जति पनि एटेन्ड भएको सेयर होल्डर्सहरू हुन्छन् होइन, तिनीहरूले चाहिँ के गर्नु पर्यो, एटलिस्ट 75%ले चाहिँ के गर्नु पर्यो त, इलिजिबल अप्पर क्लासको लागि जाउँ है भनेर उनीहरूले भोट गर्यो भने त्यो अवस्थामा चाहिँ के हुन्छ त, they will be eligible for the higher classes. अर्को, if it has met all condition as prescribed by the Rashtra Bank. राष्ट्र ब्याङ्कले तोकेको अन्य कुनै शर्तहरू छन् नि, जो लाइसेन्स दिँदाखेरि पनि कुरा गरेको थियो नि त, शर्तहरू नेपाल राष्ट्र ब्याङ्कले तोक्ने छ, हो त्यो सबै कन्डिसन्सहरू के गर्यो त, मेट गरेको अवस्थामा हायर क्लासको लागि चाहिँ ऊ इलिजिबल हुनेछ भनेको छ, ठिक छ। अब फर्मुला आउँछ टक्क। यो फर्मुलामा के आउँछ भनेपछि एउटा पिसिआर भन्ने टिम रहेछ के, पिसिआर भनेको एउटा टिम हो, क्रिकेट टिम हो। सुन्नुहोस्, इक्जाम्पल सुन्नुहोस्, पिसिआर एउटा क्रिकेट टिम हो अनि उसले चाहिँ सिपिएल भनेको तपाईँको क्यारेबियन प्रिमियर लिग हो कि, वेस्ट इन्डिजमा खेलिने, जस्तै नेपालमा एनपिएल नेपाल प्रिमियर लिग हुन्छ नि, वेस्ट इन्डिजमा सिपिएल हुन्छ, क्यारेबियन प्रिमियर लिग हो। त्यो सिपिएलको 3वटा खेल खेलेछ पिसिआरले, पिसिआर टिमले। किन खेलेछ भनेपछि पहिला चाहिँ 3वटा खेल मात्र खेल्नुको कारण के हो भनेपछि अगाडिका बाँकी खेलहरू चाहिँ पिएसआरएम भन्ने टिम चाहिँ त्यसले खेल्या रहेछ। त्यो पिएसआरएम टिम चाहिँ पछि केही प्रतिबन्ध लगाएर त्यो टिम चाहिँ बाहिरिएको रहेछ। त्यसपछि चाहिँ पिसिआर टिम आएको रहेछ, उसले 3 खेल मात्र खेल्न पायो। अब त्यही अनुसार सुन्नुहोस्, पिसिआर भनेको paid up capital requirement, PCR एउटा point, paid up capital requirement, minimum paid up capital requirement जुन चाहिने हो त्यो चाहिँ उसले मेट गरे आउनु पर्यो। 3टा सिपिएल गेम खेल्यो, 3टा सिपिएल भनेको यो सिपिएल भनेको सी भनेको क्यापिटल फन्ड लास्ट 5 इयरको मेन्टेन गरे आउनु पर्यो, पी भनेको प्रफिटमा हुनु पर्यो, एल भनेको लोन्सहरू जुन छ नि नन पर्फर्मिङ लोन्स त्यो पनि विथिन the limit हुनु पर्यो। सिपिएल सुन्नुहोस् अझै ध्यान दिएर, के के हो तिनवटा कुरा, तिनवटा सिपिएल खेल्नुको कारण के हो भनेपछि तिनवटा काम गरे हुनु पर्यो भने एउटा सी भनेको क्यापिटल एडिक्वेसी रेसियो, पी भनेको प्रफिटमा हुनु पर्यो, एल भनेको नन पर्फर्मिङ लोन हो कि एल भने हो। यो तिनवटा कुरा, तिनवटा गेम खेल्यो भनेको यो तिनवटा कुरा चाहिँ उसले लास्ट 5 इयर्समा चाहिँ गरे हुनु पर्यो। अर्को कुन टिमबाट खेल्यो त, अब कुन टिम बाहिरिएपछि खेल्यो त, पिएसआरएम टिम बाहिरिएपछि खेल्यो। त्यो पी भनेको के हो, प्रिलिमिनरी एक्सपेन्सेस, त्यो सबै रिटर्न अप भइसकेपछि। एस भनेको के हो, सेयर्सहरू, जो सेयरहरू पब्लिकली इस्यु गर्नुपर्ने हो त्यो सबै इस्युड भइसक्यो र अलोटेड पनि भइसक्यो। एस भनेको सेयर। Are भनेको रिजोल्युसन, स्पेसल रिजोल्युसन्सहरू, ठिक छ, त्यो चाहिँ स्पेसल रिजोल्युसन पास भइसक्यो जनरल मिटिङमा। अर्को एम भनेको मेट अल the conditions, सबै कन्डिसन्सहरू मिट गर्यो भनेपछि त्यो अवस्थामा चाहिँ त्यो कन्सर्न बिएफआई चाहिँ इलिजिबल हुन्छ हायर क्लासमा कन्भर्ट हुनको लागि, ठिक छ। अब हायर क्लासमा यदि ऊ कन्भर्ट भयो भने नेपाल राष्ट्र ब्याङ्कले के गर्नु पर्यो त, हायर अथवा अप्पर लेभल क्लासको के गर्नु पर्यो, लाइसेन्स पनि जारी गर्नु पर्यो। पहिला बी क्लासको उसँग लाइसेन्स हुन्छ, अब त्यो बी क्लास ए क्लासमा कन्भर्ट भइसकेपछि ए क्लासको लाइसेन्स पनि के गर्नु पर्यो त, नेपाल राष्ट्र ब्याङ्कले जारी गर्नु पर्यो। अब जारी गर्दाखेरि चाहिँ उसले के भनिदिन्छ भनेपछि तपाईँले इन्कर्पोरेट हुँदाखेरि एओए एमओए जुन दिनुभएको हुन्छ नि त, त्यो त त्यही अनुसार बी क्लास हुँदाखेरिको अनुसार त्यही इन्कर्पोरेट गर्ने हिसाबले दिनुभएको हुन्छ। अब चाहिँ तपाईँले त्यो एओए र एमओएमा चाहिँ के गर्नुपर्ने हुन्छ, संशोधन गर्नुपर्ने हुन्छ है भनेर चाहिँ के गरिदिएको हुन्छ, एउटा त्यो कज त्यो चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यहीकै आधारमा चाहिँ के गर्छ त लाइसेन्स दिन्छ, संशोधन गर्न लगाउँछ क्या, सिम्पल कुरा, एमओए र एओएमा संशोधन गर्न लगाउँछ र अप्पर क्लासको लाइसेन्स सबमिट गर्छ। यो थियो हामीहरूको सेक्सन 38, जुन चाहिँ हायर क्लासमा चाहिँ कुन कुन अवस्थामा चाहिँ कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा थियो। अब हामीहरूले हेर्छौँ सेक्सन 39, जुन रहेको छ लिस्ट टु बी पब्लिस्ड। अब जति पनि बैंक अथवा वित्तीय संस्थाले कहिलेकाहीँ लाइसेन्स पाउलान् होइन, थपिँदै जाने भयो नि त। त्यसैले के गर्नुपर्छ भनेपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अहिले चाहिँ नेपालमा लाइसेन्स्ड ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन कति छन् त त्यसको लिस्ट चाहिँ के गर्नुपर्ने हुन्छ त पब्लिस गर्नुपर्ने हुन्छ हरेक महिना, every month in national level newspaper, राष्ट्रिय दैनिक राष्ट्रिय पत्रिकाहरूमा चाहिँ पब्लिस गर्नुपर्ने हुन्छ हरेक month, or through any other means भनेको छ। जस्तो आफ्नो वेबसाइटमा पनि के गरे हुन्छ त नेपाल राष्ट्र ब्याङ्कले पब्लिस गरे हुन्छ। अब त्यो इन्फर्मेसन पब्लिस गर्दाखेरि के के कुराहरू चाहिँ त्यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ भन्ने हामीहरूले हेर्नुपर्छ। एउटा date of commencement of transaction, त्यो लाइसेन्स्ड बिएफआईले चाहिँ कहिलेबाट चाहिँ आफ्नो कारोबार सुचारू गरेको त त्यो डेट, त्यसको पेड अफ क्यापिटल कति छ त अहिले चुक्ता पुँजी कति छ, अनि त्यसको पोजिसन अफ क्यापिटल फन्ड, त्यसले क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गरिरहेको छ कि छैन, त्यसको अवस्था के कस्तो छ, टोटल लोन त्यसको कति छ, टोटल ऋण उसले दिएको, अनि एनपिए कति छ, उसको नन पर्फर्मिङ लोनको अवस्था कस्तो छ, र अन्य कुनै जानकारी नेसेसरी इन्फर्मेसन छ भने त्यसलाई पनि के गर्नुपर्ने हुन्छ त समावेश गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीहरूको सेक्सन 39 ले भन्छ। अब हामीहरू जान्छौँ section 40, special provision on branch of foreign bank. हामीहरूले पहिला के हेरेका थियौँ, हामीहरूको च्याप्टर 2 मा इन्कर्पोरेसनमा त्यहाँ फोरेन ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले नेपालमा चाहिँ ब्रान्च अफिस के गर्न पाउँछ त खोल्न पाउँछ भनेर कुरा गरेका थियौँ नि त। हो त्यही अवस्थामा अब त्यो सम्बन्धी के कस्तो व्यवस्था रहेको छ त, लाइसेन्स तिनीहरूले कसरी पाउँछन्, के पाउँछन् भन्ने कुराहरू चाहिँ अब यहाँ सेक्सन 40 ले भन्छ। If NRB licenses a foreign bank to open a branch in Nepal, यदि नेपाल राष्ट्र ब्याङ्कले के गर्यो त कुनै फोरेन ब्याङ्कलाई, त्यो चाहिँ विदेशमा चाहिँ अपरेट भइरहेको छ कुनै ब्याङ्क, मानौ इन्डियामा कुनै एउटा ब्याङ्क अपरेट भइरहेको छ, अब त्यसलाई चाहिँ के गर्न चाह्यो त नेपालमा ब्रान्च चाहिँ ओपन गर्न पायो र नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई के गरिदियो भनेपछि लाइसेन्स दियो भनेपछि the branch is treated the same as the BFIs under BAFIA unless the act or NRB's rules specify a different treatment भन्छ कि। जसरी नै नेपालमा नेपालको बैंक अथवा वित्तीय संस्थाहरूलाई चाहिँ ट्रिटमेन्ट गरिरहेको हुन्छ नि, जुन रुल्स र रेगुलेसन उनीहरूलाई अप्लाई भइरहेको हुन्छ नि, सोही बमोजिम तिनीहरूलाई पनि के गरिनेछ त ट्रिट गरिनेछ, अनलेस यदि नेपाल राष्ट्र ब्याङ्कले कुनै एउटा विभिन्न तरिकाले तिनीहरूलाई ट्रिटमेन्ट गर्नुपर्छ भन्ने अन्य यदि कुनै नियम ल्यायो भने त्यो अनुसार गर्नु पर्यो। तर उस्तरी नर्मल ट्रिटमेन्ट के हो भनेपछि जुन जसरी नै नेपालमा चाहिँ बैंक अथवा वित्तीय संस्थाहरू चाहिँ ट्रिट भइरहेको हुन्छन्, चलिरहेको अपरेट भइरहेको हुन्छन्, त्यही अनुसार चाहिँ त्यही फोरेन ब्याङ्कको ब्रान्चेसहरू जो नेपालमा अपरेट भइरहेको छन् तिनीहरूलाई पनि सोही तरिकाले चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ भनेको छ। अर्को कुरा, NRB may issue directives defining the duties, responsibilities, power, liabilities, assets and accounting procedures for the official and employees of foreign bank branch in Nepal. अब उसले फोरेन ब्याङ्कले नेपालमा ब्रान्च त खोल्यो, अब त्यो ब्रान्चमा चाहिँ कोही इम्प्लोइजहरू कर्मचारीहरू पनि त्यहाँ राख्नु पर्ला, कोही पदाधिकारीहरू पनि राख्नु पर्ला नि त। हो तिनीहरूको के गर्नु पर्यो त, ड्युटिज के हो त तिनीहरूको, अनि रिस्पोन्सिबिलिटिज के हो तिनीहरूको, पावर तिनीहरूसँग कति हुने, त्यो डिफाइन गर्ने एउटा के गर्नु पर्यो त नेपाल राष्ट्र ब्याङ्कले निर्देशिका पनि जारी गर्न सक्छ। एनआरबी मे इस्यु डाइरेक्टिभ्स, त्यो ड्युटिजहरूलाई डिफाइन गर्ने, रिस्पोन्सिबिलिटिजहरूलाई डिफाइन गर्ने, पावर्स, लाइबिलिटिज, एसेट सम्बन्धी त्यो कर्मचारी र अफिसियल्सहरूको लागि चाहिँ यो डिफाइन गर्ने डाइरेक्टिभ्स चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गरिदिनुपर्छ त जारी गरिदिनु पर्ने हुन्छ। अर्को, the foreign bank branch must use its assets in Nepal to meet its liabilities in Nepal first, ensuring there is no conflict with Nepali laws. यो भनेको के हो, त्यो फोरेन ब्याङ्कको ब्रान्चले अब मानौ इन्डियामा पनि अथवा त्यो इन्डियाको यहाँ ब्रान्च खोलेको छ इन्डियाको ब्याङ्कले, इन्डियामा पनि केही लाइबिलिटिज तिर्नुपर्ने छ होइन, दायित्व उता पनि छ उसको तिर्नुपर्ने, नेपालमा पनि तिर्नुपर्ने छ भनेपछि सुरुमा त्यो फोरेन ब्रान्चले कमाएको जो भएको उसँग भएको जो एसेट्स हुन्छ नि त्यो एसेट्स बेचेर सुरुमा चाहिँ नेपालमा भएको दायित्व चाहिँ उसले के गर्नुपर्ने हुन्छ त तिर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै बाँकी रह्यो भने इन्डियामा को दायित्व चाहिँ उसले तिर्नुपर्ने हुन्छ भनेको छ, ठिक छ। अर्को कुरा, despite other provision in this act branch of foreign bank may carry on wholesale banking transaction. अब यो ऐनमा अन्यथा कुनै केही कुरा उल्लेख भएको बाहेक भन्न खोजेको थियो, despite other provisions in this act भनेको के हो भनेपछि यो ऐनमा अन्य कुनै प्रोभिजन भएको बाहेक त्यो जो फोरेन ब्याङ्कको ब्रान्च जो नेपालमा अपरेट भइरहेको छ नि उसले चाहिँ होलसेल ब्याङ्किङ ट्रान्जेक्सन क्यारी गर्न सक्नेछ।
उसरी रिटेल पनि रिटेल नर्मली गरिरहेकै हुने भयो। कस्टमर्स हामी जसरी चाहिँ हामीहरूको नेपालको बिएफआइजहरूले चाहिँ के गरिरहेको हुन्छ, उनीहरूको क्लाइन्ट्सहरू को हो त? नर्मल इन्डिभिजुअल्सहरू हो नि त। तिनीहरूको रिटेल कस्टमर्सहरू पनि उनीहरूले ह्यान्डल गरिरहेको हुन्छन्। तिनीहरूले अर्को कुराहरू के त्यस्तो खालको रिटेल ट्रान्जेक्सन्स गर्न पाउने नै भयो। तर अर्को हुन्छ एउटा wholesale banking transaction. Wholesale banking transaction भनेको ठुलो ठुलो खालको ब्याङ्किङ ट्रान्जेक्सन्सहरू हो कि जस्तै मानौ तपाईँको इन्भेस्टमेन्टको लागि एडभाइजरी फङ्सन्सहरू दिनु, जस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ नि, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ नेपालको ब्याङ्क अथवा वित्तीय संस्थाले मानौ युएसएबाट कुनै युएसएको लागि कुनै कम्पनीको लागि चाहिँ एलसी ओपन गरेको छ भनेपछि उसले चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको माग्छ अरे क्या, किनभने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भनेको एउटा इन्टरनेसनली रिकग्नाइज्ड ब्याङ्क हो, नेपालमा चाहिँ ऊ अपरेट भइरहेको छ नि त जेबीको फर्ममा। यस्ता खालका यिनी भनेका ठुला ठुला जो ब्याङ्किङ ट्रान्जेक्सन्सहरू हुन्छ नि यिनीहरूलाई भन्छ होलसेल ब्याङ्किङ ट्रान्जेक्सन्सहरू होइन। हो यस्तो खालको कार्यहरू यिनीहरूले गर्न पाउँछ। ट्रेड फाइनेन्सको कुराहरू भए होइन, हो यस्तो कुरा कामहरू होलसेल ब्याङ्किङ ठुल्ठुलो ब्याङ्किङ ट्रान्जेक्सन्सहरू पनि गर्न पाउनेछ भनेको छ, ठिक छ। रिटेल ब्याङ्किङ ट्रान्जेक्सन्स त गर्ने नै भयो, ओभरअल हाम्रो नेपालमा जसरी बिएफआइजहरूले काम गरिरहेको हुन्छ त्यो रिटेल ब्याङ्किङ ट्रान्जेक्सन गर्न पाउने नै भयो, तर होलसेल ब्याङ्किङ ट्रान्जेक्सन्स पनि गर्न पाउने व्यवस्था चाहिँ दिएको छ। ओके, यसपछि चाहिँ अब हामीहरूको आजको यो च्याप्टर 5 जुन छ प्रोभिजनल लाइसेन्स, यो चाहिँ आज हामीहरूको सकिन जान्छ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियो चाहिँ लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Okay, thank you.